नमस्कार अनि हार्दिक स्वागत छ माउन्टेन टेलिभिजन हेरेर बसिराख्नुभएका तमाम हाम्रा आदरणीय दर्शकहरूलाई माउन्टेन फोकसको आजको यो श्रृङ्खलामा हामी धेरै स्वागत गर्दछौँ। दर्शकहरू, नेपाली कङ्ग्रेसको आसन्न 13औं राष्ट्रिय महाधिवेशन 20 गतेबाट राजधानी काठमाडौँमा आरम्भ हुँदैछ। मुलुकको राजनीति देशको सबैभन्दा ठूलो राजनीतिक दलका हैसियतले नेपाली कङ्ग्रेसको आसन्न 13औं राष्ट्रिय महाधिवेशनको पेरिफेरीमा घुमिराखेको छ। खास गरी यो महाधिवेशनबाट नेपाली कङ्ग्रेसको नेतृत्व कस्तो हुन्छ र त्यो नेतृत्वले अख्तियार गर्ने नीति के हुन सक्छन्, यो सन्दर्भ आजको चासोको विषय बनेको छ। र लामो समयदेखि नेपालका राजनैतिक पार्टीहरू नेपालको राजनैतिक परिवर्तनका सन्दर्भमा क्रियाशील रहे। नेपाली कङ्ग्रेस त्यसको नेतृत्व गर्दै आइराखेको छ र अब सबै प्रकारका राजनैतिक परिवर्तन भए पछाडि नेपाल अब मूलभूत रूपमा आर्थिक विकासको मार्गमा अगाडि जानुपर्छ भन्ने आम जनताका माध्यमबाट जुन प्रकारका स्वरहरू आइराखेका छन्, अब कुनै पनि मुख्य राजनैतिक दलको नेतृत्व आर्थिक समृद्धिका एजेन्डालाई मजबुत बनाउने अथवा त्यो सन्दर्भमा जानकार व्यक्तित्व आएको खण्डमा मुलुकका लागि त्यो हितकर हुन सक्छ अथवा मुलुकले आर्थिक समृद्धिको बाटो लिन सक्छ भन्ने अपेक्षा गर्न सकिन्छ। कङ्ग्रेसको 13औं राष्ट्रिय महाधिवेशन लगायत विषयसँग कुराकानी गर्नका लागि पूर्व अर्थमन्त्री एवं कङ्ग्रेस नेता डाक्टर रामशरण महतलाई हामीले हाम्रो स्टुडियोमा आमन्त्रण गरेका छौँ। डाक्टर साहब, हार्दिक स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद महेन्द्रजी।
यो महाधिवेशन पछाडि नेपाली कङ्ग्रेस कस्तो हुन्छ जस्तो लाग्छ यहाँलाई अब?
होइन, यो महाधिवेशन पछि नेपाली काङ्ग्रेस अझ बढी सशक्त हुन्छ, यसको सङ्गठन अझ बृहत हुन्छ र राष्ट्रका अगाडि जुन चुनौतीहरू छन्, राजनीतिक स्थिरता कायम गर्नुपर्ने चुनौती, संविधानलाई कार्यान्वयन गर्नुपर्ने चुनौती र साथसाथै अहिले पनि केही असन्तुष्टिहरू छन् त असन्तुष्टिको व्यवस्थापन गर्न सक्ने चुनौती र साथसाथै आर्थिक विकास, देशलाई समृद्धिको बाटोमा लाने चुनौती, यी चुनौतीहरूलाई पुरा गर्न, सामना गर्नको लागि काङ्ग्रेस बाहेक मैले अर्को राजनीतिक दल देखेको छैन। किनभने यो इतिहासले पनि त्यही निर्देश गर्छ, अनुभवले पनि त्यही कुरो बताउँछ। काङ्ग्रेस एउटा मूलधारको मूल मध्यमार्गी पार्टी हो र देशलाई समुन्नतिको बाटोमा लाने हो भने, स्थिरता दिने हो भने, साँच्चीकै लोकतन्त्रलाई व्यवहारमा कार्यान्वयन गर्ने हो भने यो पार्टीको नेतृत्व गर्नु आवश्यक छ, अगुवाई गर्नुपर्छ भन्ने यो चाहिँ नि एउटा आम जनधारणा हो। त्यसलाई चाहिँ आगामी महानिर्देशनले पुरा गर्न सक्नुपर्छ, एउटा चाहिँ तयारी गर्न सक्नुपर्छ।
अहिले जस्तो अब नीतिका सन्दर्भमा नेपाली कङ्ग्रेसले जुन बीपीले प्रतिपादन गरेको समाजवाद लगायत उहाँले अगाडि सार्नुभएका जति पनि एजेन्डाहरू छन्, राजनीतिक एजेन्डाहरू, उहाँले 60 वर्ष पहिला तपाईँको चाहिँ सुरुवात गरेका विचारहरू 60 वर्ष पछाडि सङ्घीय लोकतान्त्रिक गणतन्त्र आइपुग्दा पनि नेपाली कङ्ग्रेसले त्यस्तो तात्विक त्यसलाई चाहिँ परिमार्जन गर्न सकेका छैन। नेतृत्वको सन्दर्भमा लामो बहस चलिरहेको छ, तर नीतिगत सन्दर्भमा कुरा भइराखेको छैन।
त्यो त बिल्कुलै तपाईँले भन्नुभएको कुरो सोच चाहिनेमा म बिल्कुलै सहमत छैन, त्यो गलत सोच हो। बीपीले जुन मार्गदर्शन गर्नुभयो नि नेपालको राजनीतिका बारेमा, लोकतान्त्रिक मूल्य मान्यताका बारेमा, बहुदलीय प्रजातन्त्रका बारेमा, त्यो अहिलेसम्म सही छ। हिजो बीपीसँग असहमत रहने शक्तिहरू पनि चाहिँ नि अहिले बीपीको मार्गदर्शनमा सबै छन्। यद्यपि त्यसलाई अलिकति परिमार्जित रूप आएको छ। अब समावेशी कुरो भयो, अहिले समानुपातिक समावेशी कुरो भयो। समावेशी त बीपीले त्यसै बखतमा सुरु गर्नुभएको थियो। उहाँहरूले बनाउनु भएको मन्त्रीमण्डल हेर्नुहोस्, उहाँका विचारहरू हेर्नुहोस्, उहाँका राष्ट्रिय एकताका बारेमा उहाँका धारणाहरू हेर्नुहोस्। उहाँले प्रतिपादन गरेको बाटोमै आज नेपाली काङ्ग्रेस त छँदैछ, नेपाली काङ्ग्रेस मात्रै होइन, अन्य दलहरू पनि फेरि बीपीले देखाएको मार्गदर्शनको पछाडि लागेका छन्। त्यसकारण चाहिँ नेपालमा जनताको अधिकार, राजनीतिक स्वतन्त्रताको कुरा गर्ने, यो विभिन्न जात जातिहरूको मुलुक हो, यसलाई चाहिँ एउटा राष्ट्रियताको आधार बन्नुपर्छ। पृथ्वीनारायण शाहले भौगोलिक एकीकरण गरे, विचारको एकीकरण, भावनाको एकीकरण त्यो डेमोक्रेसीले मात्रै प्रदान गर्छ, तर डेमोक्रेसी त्यसकारण नेपालमा आवश्यक छ, जनताको अधिकार हो भन्ने लगायतका जति पनि बीपीका विचारहरू छन्, त्यो अहिले पनि सही साबित भएको छ। र त्यसकारण चाहिँ विचारधाराको दृष्टिकोणले एउटा निरन्तरता छ, त्यसलाई परिष्कृत गर्दै लगिएको छ। अहिलेको अवस्थालाई ध्यानमा राखेर त्यसलाई समायोजन एडजस्टमेन्ट पनि गर्दै रहेको छ। अर्थतन्त्रका बारेमा बीपीको समाजवादी धारणा हो, तर त्यो समाजवादी साम्यवादी धारणा होइन, राज्य केन्द्रित अवधारणा होइन। समाजवादको पनि परिभाषा 60को दशकको समाजवादको परिभाषा हो, 40को दशक हो, 50को दशक हो, अथवा चाहिँ 90को दशक हो। समाजवादले समाजवादको एसेन्स के हो? सामाजिक न्याय हो, सामाजिक न्याय हो, सामाजिक सुरक्षा हो र चाहिँ डिस्प्यारिटीको अन्त्य हो, शोषणको अन्त्य हो। समाजवाद र पुँजीवादको लडाइँ के हो? पुँजीवादले बढी शोषण गर्यो, त्यस कारण पुँजीवादको विरोधमा शोषण बढी भयो भनेर आएको आन्दोलन हो। त्यस बखतमा चाहिँ लोकतन्त्र छँदै थिएन, जनताको अधिकार नै थिएन। जब संसारभरि चाहिँ नि जनताको अधिकार, भोटको अधिकार, वान म्यान वान भोटको अधिकार, ट्रेड युनियनको अधिकार, कलेक्टिभ बार्गेनिङको अधिकार सबै आउन थाल्यो। त्यो हिजोको क्यापिटलिजमको स्वरूप अब क्यापिटलिजम रहेन। अब सोसियलिजम र क्यापिटलिजम मर्ज हुन थाले र चाहिँ नि लेबर पार्टी कसरी ट्रान्सफर्मेसन भयो, बेलायतको सोसियलिस्ट पार्टी हो लेबर पार्टी, त्यसको ट्रान्सफर्मेसन हेर्नुहोस्, विश्वका अन्य सोसियलिस्ट दलका ट्रान्सफर्मेसन हेर्नुहोस्, युरोपका दलका हेर्नुहोस्, हिन्दुस्तानको सोसियलिस्ट पार्टी, कङ्ग्रेस पार्टी पनि सोसियलिस्ट पार्टी हो हिन्दुस्तानको, अथवा पाकिस्तान, जताततै हेर्नुहोस्, एउटा ठुलो ट्रान्सफर्मेसन आएको छ। अहिलेको सन्दर्भको सोसियलिजम, 21औं शताब्दीको सोसियलिजम, त्यो सन्दर्भमा हेर्दाखेरि बीपीले जुन विचारधारा दिनुभएको छ त्यसकै एसेन्समा अहिले पनि हामी छौँ, त्यसमा डेभिएसन केही पनि आएको छैन। तर त्यो विचारलाई चाहिँ समय सुहाउँदो गरेर परिमार्जित परिष्कृत भइसकेको छ, जरुरत मात्रै होइन, परिष्कृत भइरहेको छ र आवश्यकता अनुसार परिष्कृत हुँदै जान्छ।
परिष्कृत गर्नुपर्ने जरुरी छ। यो तपाईँले चाहिँ मुलुकको समग्र राजनीति नै त्यतातर्फ केन्द्रित भएको अथवा त्यो बाटोमा हिँडिरहेको जुन सन्दर्भ ल्याउनु भएको छ, यो संविधानमा चाहिँ एउटा भनौँ न कम्प्रोमाइजको दस्तावेज बनाउनु पर्दाखेरि तपाईँहरूले अख्तियार गर्न खोज्नुभएका आर्थिक एजेन्डाहरू लगायत विषयमा तपाईँहरूले कम्प्रोमाइज गर्नु परेको छ नि, होइन?
कतिपय कम्प्रोमाइज भएका छन्, डेफिनेटली कम्प्रोमाइज भएका छन्,
सोसियल वेलफेयरका सन्दर्भमा यो संविधानले बढी बोलेको छ, जुन कि पुँजीवादको विकास नभइकन अथवा पुँजीको सङ्कलन बढी नभइकन सोसियल वेलफेयरका कार्यक्रम कहाँबाट सञ्चालन गर्ने,
होइन, त्यही त, त्यो साथसाथै जानुभयो। त्यसकारण यहाँ दुइटै कुरो छ, दुइटै कुरो छ, पुँजीको सङ्कलनको कुरो पनि छ, इन्डिभिजुअल राइटको कुरो पनि छ, लगानी वृद्धि गर्ने कुरो पनि छ, आर्थिक स्वतन्त्रताको कुरो पनि छ, उद्यमशीलताको कुरो पनि छ। तर साथसाथै सोसल वेलफेयर र सोसल सेक्युरिटीको कुराहरू पनि धेरै छन्। खालि एउटा प्रश्न के हो भने जति पनि फन्डामेन्टल राइट्समा चाहिँ तपाईँको सोसल वेलफेयरका प्रोटेक्सनका कुराहरू राखिएका छन् त्यो अहिले नै पुरा गर्न कसरी सकिएला? किनभने चाहिँ नि अर्थव्यवस्था त्यति बलियो भइसकेको छैन, अर्थव्यवस्था बलियो हुनु जरुरी छ, त्यसलाई कार्यान्वयन कसरी गर्ने होला भन्ने प्रश्न चाहिँ आइराखेका छन्, आउन सक्छन्। त्यसलाई त क्रमशः अर्थव्यवस्थाको क्षमता जति जति बढ्दै जान्छ त्यसलाई पनि बिस्तार बिस्तार कार्यान्वयन पनि हुँदै जान्छ।
त्यसै अनुसारको वेलफेयरको काम। मैले बुझ्न खोजेको कुरा के भने जस्तो महाधिवेशनको पूर्व सन्ध्यामा जुन खालको कङ्ग्रेसको तात्कालीन बीपीको नीति र त्यस नीतिबाट दीक्षित भएका नेताहरूको पुस्ताभन्दा पनि अहिलेको पुस्ता चाहिँ क्षेत्रीय, जिल्ला, गाउँका अधिवेशनहरूलाई हामीले प्रत्यक्ष हेऱ्यौँ, त्यहाँ नीतिगत बहसहरू धेरै कम भए। एन केन कुनै पनि तवरले गुट बनाएर आफ्नो चाहिँ वरिपरि मान्छेहरू जम्मा पारेर नेतृत्व हत्याउने कुराले प्रायोरिटी पाइराखेको छ। र केन्द्रीय अधिवेशनको पूर्व सन्ध्यामा पनि यी नीतिगत बहसहरू हुन छोडेका छन्। नीति छ, नीति छैन भने होइन, तर बहसहरू एकदम कम भइराखेका छन्।
यसमा दुईटा पक्ष छ महेन्द्रजी। एउटा कुरा के भने जब निर्वाचन पनि त्यसै बखतमा हुन्छ भने सबैको ध्यान, एटेन्सन निर्वाचनतर्फ जान्छ। त्यस कारण एउटा हाम्रो चाहिँ नि कमजोरी भनौँ, हाम्रो चाहिँ नि जो सिस्टम छ यो निर्वाचन पनि एकैचोटि, नीतिगत बहस पनि एकैचोटि गर्दाखेरि चाहिँ जहिले पनि फोकस, तपाईँको फोकस जस्तै चाहिँ नि पर्सनालिटीमा हुन्छ। अहिले मिडियाले पनि सबैले त्यो पर्सनालिटीमा को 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 अध्यक्ष हुने, कसको गुट, यद्यपि गाउँ गाउँमा साह्रै गुटको आधारमा निर्वाचित भएका छैनन्, जिल्लामा पनि कोही कता कोही कता छन् चाहिँ नि त्यो निर्वाचनको लागि एडजस्टमेन्ट गर्न उताको गुटको यता पनि छ, यताको गुटको उता पनि छ, कतिपय ठाउँमा त्यस्ता पनि छन्।
सभापतिको महामन्त्री
तर चाहिँ नि मिडियामा फोकस के हुन्छ, फलानु गुटले जित्यो र फलानु गुटले हार्यो भन्ने देखिन्छ। यद्यपि एक्ज्याक्टली त्यस्तै भएको हुँदैन।
त्यसकारण चाहिँ नि यो निर्वाचन पनि साथसाथै हुँदाखेरि चाहिँ नि ध्यान, एटेन्सन, चर्चा बढी चाहिँ नि यो पब्लिसिटी चाहिँ के हुँदो रहेछ भने पर्सनालिटीको वरिपरि, निर्वाचनको वरिपरि हुँदो रहेछ र चाहिँ नि नीति कार्यक्रमले चाहिँ नि त्यति स्थान नपाउने, चर्चा नहुने हुँदो रहेछ र त्यसले समय पनि त्यति मान्छेहरूलाई फेरि मान्छेको ध्यान नै त्यता जित्ने र हार्नेतिर जाँदो रहेछ। त्यो कमजोरी हाम्रो हो। दोस्रो कुरो, अर्को कुरो के भने नीति कार्यक्रम भनेको चाहिँ निरन्तर बदलिरहने चिज होइन। हामीले 2 वर्ष अगाडि मात्रै चाहिँ महासमिति गरेको थियौँ। महासमितिमा विस्तृत नीति कार्यक्रम चाहिँ यो गरेको छ 2-2.5-3 वर्ष अगाडि। 2 वर्ष अगाडि नेपाली काङ्ग्रेसको चाहिँ तपाईँको एजेन्डा घोषणापत्र जनताको अगाडि आएको छ। आखिर नेपाली काङ्ग्रेसको नीति कार्यक्रम भने के हो?
रिफ्लेक्ट त्यही घोषणापत्र पनि
हिजो निर्वाचनमा घोषणा भएको छ, हिजो महासमितिले पास गरेको छ। त्यसैलाई अहिलेको सन्दर्भमा थप विकसित के भयो, त्यसपछि महासमितिपछि अथवा निर्वाचनपछि के घटनाक्रम घटे अनि त्यो र साथसाथै हिजोको नीति कार्यक्रममा केही परिष्कृत गर्नुभयो, थपघट गर्ने हो। अहिले त्यो त त्यसको कार्यपत्रको वर्किङ कमिटीमा छ, त्यसको लागि छुट्टै एउटा चाहिँ नीति कार्यक्रम समिति बनेको छ, त्यसलाई छलफल हुन्छ, त्यो चाहिँ महाधिवेशनमा चाहिँ नि तपाईँको प्रस्तुत हुन्छ, त्यसलाई वेबसाइटमा राखिएको छ, त्यो छलफल हुन्छ। त्यसकारण चाहिँ नीति कार्यक्रममा छलफल नै भएन भन्ने कुरो होइन र नीति कार्यक्रम भन्ने प्रत्येक 2 वर्षमा नयाँ नयाँ आउने कुरो पनि होइन। अहिलेको चाहिँ नि गएको 2 वर्षको डेभलपमेन्ट भनेको संविधानको निर्माण हो, संविधानको निर्माण हो, सबैभन्दा ठुलो डेभलपमेन्ट भनेको त्यही हो। त्यसपछि घटनाक्रम अहिले चाहिँ ठुलो महाभूकम्प भयो, त्यसपछि देशको अवस्था, अनि त्यस्तै गरेर चाहिँ यो नाकाबन्दी भयो, अर्थतन्त्र तहस नहस भयो, त्यो अवस्था, त्यसलाई सम्बोधन कसरी गर्ने र हिजो हामीले लिएका नीतिहरूमा चाहिँ नि अझ अगाडि कसरी बढाउने, परिमार्जन कसरी बढाउने, त्यो कुरो चाहिँ नि कार्यपत्रमा आउँछ र त्यसको सर्कुलेट पनि भइसकेको छ।
छैन भने त्यसमा समावेश होला। यो महाधिवेशन पछाडि अझ बढी सशक्त र नेतृत्वदायी भूमिका, देशको नेतृत्वदायी भूमिका निर्वाह गर्ने गरी नेपाली कङ्ग्रेस आउँछ भनेर जुन भन्नुभएको छ, त त्यस प्रकारको नेतृत्व गर्नका लागि पार्टीको मूल नेतृत्व पनि त्यो अनुसार हुनु पर्यो। आज मूल नेतृत्व चयनका सन्दर्भमा बहसहरू केन्द्रित भएका छन्।
हो,
मूलभूत रूपमा दुईजना व्यक्तिहरू चाहिँ सभापतिका लागि भनेर अगाडि देखिनु भएको छ, अरू थुप्रै आकांक्षी हुनुहुन्छ। कस्तो नेतृत्व नेपाली कङ्ग्रेसले प्राप्त गर्ने हो, गर्नुपर्छ? र स्वयं तपाईँ पनि अब लामो समयदेखि यो पार्टीको वरिष्ठतम नेता मध्येको एकजना हुनुहुन्छ। भर्खरै विश्वको उत्कृष्ट अर्थमन्त्रीको उपाधि ग्रहण गरेर पनि यहाँ फर्किनु भएको छ। नेपाल आर्थिक एजेन्डामा प्रवेश गर्ने यो बेलामा हुन लागेको महाधिवेशनमा आफ्नो स्थान चाहिँ के हो भनेर तपाईँ सोचिराख्नु भएको छ?
होइन, मैले आफ्नो स्थान सोच्दाखेरि त अहिलेको लागि नेतृत्व गर्ने उपयुक्त व्यक्ति मै हुँ जस्तो लाग्छ। त्यो धेरै साथीहरूले पनि त्यो भन्छन्, सिभिल सोसाइटीका धेरै साथीहरूले त्यो भन्छन्, खास गरेर व्यवसायिक वर्ग, इन्टरनेसनल कम्युनिटीले पनि अब नेपाललाई चाहिने नेतृत्व तैँले लिनुपर्छ भन्ने छ उपयुक्त। किनभने तपाईँले भर्खर भन्नुभयो अबको एजेन्डा भने इकोनोमिक एजेन्डा हो, इकोनोमीलाई राम्रोसँग बुझेर भाषण मात्रै गरेर होइन, राम्रोसँग इसेन्सियल त्यसको एसेन्स बुझेर त्यसलाई ड्राइभ गर्ने ठिक भिजनसहित डिरेक्सनमा लानको लागि चाहिँ नि I have the right background. त्यति मात्रै होइन, मेरो पोलिटिकल ब्याकग्राउन्ड पनि 14 वर्षदेखि जेल गएको ब्याकग्राउन्ड हो, धेरै अनुभव छ, धेरै जेल नेल खाएको छु, भोगेको छु, त्यसलाई मैले चाहिँ नि बताउनु पर्दैन, सबैलाई थाहा छ। र साथसाथै जुन जिम्मेवारी अहिलेसम्म मैले प्राप्त गरेको छु त्यसलाई इमान्दारीपूर्वक प्राप्त गरेको छु। र अहिले जसरी चाहिँ नि तपाईँले भर्खर भन्नुभयो चाहिँ नि विश्व समुदायले पनि जसरी मलाई रिकग्नाइज गर्यो, ती सब कारणले चाहिँ नि म अहिले पार्टीको नेतृत्व लिनको लागि उपयुक्त व्यक्ति हुँ भनेर मैले आफूलाई प्रस्तुत गरेको पनि छु। अहिले पनि मेरो दाबी त्यही छ। तर राजनीति भनेको अर्को साइड के छ भने चाहिँ नि राजनीति जहिले पनि स्ट्रेट लाइनमा चल्दैन, भनेको जस्तो हुँदैन, घुमाउरो हुन्छ।
घुमाउरो
र साथसाथै फेरि चाहिँ नि जो मान्छे एउटा प्रोफेसनलिजममा पनि विश्वास गर्छ, राष्ट्रको विकास, नेतृत्व चाहिँ आर्थिक फोकस छ उसको ध्यान एकातिर हुन्छ। अब पोलिटिक्सको लाइफ, पोलिटिकल लाइफ भनेको चाहिँ नि रफ एन्ड टम्बल भन्छ, यति घात प्रतिघात चाहिँ नि गुट उपगुट अनेक अनेक चाहिँ नि तपाईँको it is a very rough, very very rough road.
हो,
त्यो रफ रोडमा कहिलेकाहीँ एडजस्ट गर्न चाहिँ आफूलाई गाह्रो हुन्छ। यद्यपि म केटाकेटीदेखि नै यसमा राजनीतिमा लागेको हो, तैपनि चाहिँ यो रफ प्याचेसहरूमा चाहिँ कहिलेकाहीँ एडजस्टमेन्ट गर्न चाहिँ मलाई कति अप्ठ्यारो हुन्छ।
राजनीतिमै हुनुहुन्छ।
त्यसै अहिले पनि म आफू त्यसको लागि प्रस्तुत गरेको छु, तर चाहिँ नि एउटा कन्सेन्सस हुन्छ भने चाहिँ नि कम्प्रोमाइज गर्न पनि अर्को साथीलाई अगाडि बढाउन पनि म तयार छु। यति मात्रै होइन, अर्को चुनौती पनि छ अहिलेको नेपाली काङ्ग्रेसको सन्दर्भमा। एउटा ठुलो रिक्तता, राजनीतिक रिक्तता छ। खास गरेर सुशील कोइरालाजीको निधनपछि अब राष्ट्रिय राजनीतिमा एउटा रिक्तता छ, काङ्ग्रेसभित्र झन् ठुलो रिक्तता आएको छ। त्यो रिक्तता पुरा गर्नको लागि चाहिँ नि अलिकति गम्भीर भएर त्याग पनि गर्न सक्ने र चाहिँ नि अलिकति आफ्नो दृष्टिकोणभन्दा चाहिँ नि अर्कोको दृष्टिकोणलाई पनि चाहिँ सुनेर चित्त बुझाउन सक्ने र आफूलाई केन्द्रबिन्दु नराखिकन अलिकति बेग्लै सोच राख्नुपर्ने अवस्था पनि छ। किनभने गुट उपगुट धेरै भए, गुटबन्दी पार्टीभित्र धेरै भयो, त्यसभन्दा माथि उठ्न सकिन्छ कि अथवा एउटा कमन कन्सेन्ससको क्यान्डिडेट अगाडि बढाउन सकिन्छ कि, म हुन सक्छु कि अथवा म हुन सक्दिनँ, अर्को हुन सक्छ कि, त्यसको लागि एउटा समझदारीमा अथवा चाहिँ तपाईँको एउटा कन्सेन्सस सहमतिको क्यान्डिडेट बनाउन सकिन्छ कि, यदि बनाउन सकिएन भने पनि चाहिँ नि अब सकेसम्म कम क्यान्डिडेट होस्, धेरै क्लटर गरेर 4-5 वटा 6 वटा उम्मेदवार होइन, अब अलिकति फोकस गरेर अर्को साथीलाई उठाउँदाखेरि बढी एक्सेप्टेबिलिटी होला कि, यी सबै सम्भावनाहरू चाहिँ नि अहिले छन्। ती सम्भावनाहरूमा लाई पनि चाहिँ नि आफूले हेर्दै जानु पर्यो।
हामी यो सन्दर्भ फेरि जोड्नेछौँ। दर्शकहरू, पूर्व अर्थमन्त्री एवं नेपाली कङ्ग्रेसका एकजना वरिष्ठतम नेता डाक्टर रामशरण महतसँग कुराकानी गरिरहेका छौँ। नेपाली कङ्ग्रेसको आसन्न 13औं राष्ट्रिय महाधिवेशनमा चयन हुन लागिराखेको नेतृत्व र समग्र अरू देशका विषयमा पनि उहाँसँग कुराकानी गरिरहेका छौँ। सन्दर्भ फेरि जोड्नेछौँ, बेला भएको छ छोटो विश्रामको। विश्रामपछि पुनः हार्दिक स्वागत छ माउन्टेन फोकसको आजको यो श्रृङ्खलामा हामी नेपाली कङ्ग्रेसका नेता एवं पूर्व अर्थमन्त्री डाक्टर रामशरण महतसँग नेपाली कङ्ग्रेसको 13औं राष्ट्रिय महाधिवेशनको पूर्व सन्ध्यामा महाधिवेशनका माध्यमबाट नेपाली कङ्ग्रेसले लिने नेतृत्व, नीति र यसको महाधिवेशनका अरू राजनीतिक उद्देश्य लगायत विषयमा केन्द्रित भएर कुराकानी गरिरहेका छौँ। पुनः स्वागत छ यहाँलाई।
धन्यवाद।
अहिलेको जुन अब नेतृत्वकै सन्दर्भमा हामीले ब्रेक अगाडि जुन छलफल हामीले गरिरहेका थियौँ, दुईटा पोस्चरहरू देखिएका छन्, दुईटा समूह भनेर, एउटा देउबा पक्ष, एउटा संस्थापन पक्ष भनेर भनिएको छ। यो तपाईँहरूको पार्टीभित्र चलेको खालको यो प्यानलबाजी भएका कारणले हामीले यो भन्नु बाध्य पर्यो। देउबा पक्षका तर्फबाट फर्स्ट म्यानका लागि देउबा स्वयं एउटा निर्विकल्प नेता हुनुहुन्छ। तपाईँ संलग्न भएको संस्थापन समूह भन्ने छ नि, कार्यवाहक सभापति रामचन्द्र पौडेल, महामन्त्री कृष्ण सिटौला, तपाईँ डाक्टर रामशरण महत, त्यस्तै अरू पनि थुप्रै मान्छेले यो आकाङ्क्षा तपाईँहरूले पनि प्रस्तुत गर्नुभयो, गरिराख्नु भएको छ। तपाईँहरूका तर्फबाट तपाईँले अघि एउटा शब्द प्रयोग गर्नुभएको थियो, सहमतिका लागि, सहमतिको तर्फबाट उम्मेदवार बन्न सक्ने सम्भावना के कस्तो छ? यस्तो त्यस्तो सहमतिका लागि म छोड्न सक्छु, कम्प्रोमाइज गर्छु भनेर भन्नुभयो नि, त्यस्तो व्यक्ति को हो र तपाईँले छोड्न मिल्ने?
होइन, अब यो
त्यस्तो सहमति कसका नाममा होला?
होइन, यो आन्तरिक छलफलको कुरो हो। यी सबै कुरो मैले बाहिर भने कसैको लागि चाहिँ नि अब होइन, अहिलेसम्म म आफै सुन्नु न, अहिलेसम्म म आफै चाहिँ नि उम्मेदवारको रूपमा प्रस्तुत भइराखेको छु भने अब फलानुको लागि छोड्छु भनेर म पब्लिकली भन्न सक्दिनँ।
को उम्मेदवार आउँदा हाम्रा चाहिँ तपाईँको पार्टीका महाधिवेशन प्रतिनिधिहरू पनि हेरिरहेछन्
तर आन्तरिक रूपमा छलफल गर्दाखेरि चाहिँ नि जसको पक्षमा चाहिँ नि अलिकति बढी सहमति जुट्छ त्यसको लागि म कम्प्रोमाइज गर्न तयार छु भनेर चाहिँ मैले त्यो भन्दै आएको छु।
भन्नुभयो।
त्यसकारण चाहिँ नि अब यसको लागि उसको लागि भन्दाखेरि त पक्ष विपक्ष त्यो अलिकति बायसनेस पनि देखिने भयो। त्यो कुरो चाहिँ अहिलेमै म सार्वजनिक गर्न चाहिँ चाहन्छु।
तर तपाईँले नभने पनि आम तपाईँका प्रतिनिधिहरूले, आम नेपाली जनताले जसले नेपाली कङ्ग्रेसको राजनीतिलाई वाच गरिराखेका छन्, उनीहरूले त हेरिराखेका छन्। तपाईँहरूको पक्षबाट रामचन्द्र पौडेलका नाममा हुन सक्छ कि तपाईँले पनि रामचन्द्र पौडेल हुने हो भने म छोड्छु भनेर भने हो कि?
छोड्छु भनेर मैले पब्लिकली भनेको पनि छैन, बाहिर त्यसरी भनेको पनि छैन। तर नेचुरल्ली पौडेलजी चाहिँ नि एउटा पुरानो नेता हो र चाहिँ नि पार्टीको लागि सधैँ खटिरहने चाहिँ नि नेता हो र उहाँले उपसभापति भइसकेपछि पार्टीमा धेरै काम पनि गर्नुभएको छ। खास गरी प्रशिक्षणको माध्यमद्वारा देशभरि एउटा अभियान नै चलाउनु भयो। सधैँ खटिरहने व्यक्ति हो र पार्टीको कार्यवाहक पनि हो।
त्यसै नेचुरली उहाँ हुँदाखेरि हुन्छ कि भनेर चाहिँ सोच्नु, कसैले विश्लेषण गर्छ भने त्यसलाई म अस्वाभाविक ठान्दिनँ, म स्वाभाविक नै ठान्दैछु।
नेगेटिभ होइन। होइन, अब यहाँले जुन पौडेलजीको मात्रै कुरा गर्नुभयो नि, यहाँले राजनीतिक रिक्तताको कुरा गर्नुभएको थियो, त्यस्तो टावर पर्सनालिटीको कुरा गर्नुभएको थियो। नेपाली कङ्ग्रेसमा 3-3 पटक प्रधानमन्त्री भएको हो शेरबहादुर देउबा चाहिँ नेपाली कङ्ग्रेसकै भनौँ न, उहाँ पनि पहिलो निर्वाचित नेविसङ्घको महामन्त्रीदेखि आजसम्म आएर लाग्नु भएको छ। यसरी ग्रुपिजमै बनाउनु पर्ने के थियो र? जस्तो शेरबहादुर देउबा कन्सेसनको उम्मेदवार हुन सक्नुहुन्न थियो,
उहाँ पनि कन्सेन्ससको उम्मेदवार स्वीकार गरेर किन नहुने? मैले त भनिहालेँ नि, समग्रमा एउटै उम्मेदवार होस् ताकि चाहिँ निर्विरोध निर्वाचन गर्न सकौँ, त्यो पनि चाहिँ म चाहन्छु। यदि चाहिँ उहाँले अरूलाई कन्भिन्स गर्न सक्नुहुन्छ भने म त्यसको बाधक बन्दिनँ। फेरि यदि अरू साथीहरूलाई सहमत गराएर उहाँ कन्सेन्ससको एकमात्र उम्मेदवार बन्न सक्नुहुन्छ भने चाहिँ नि म त्यसको बाधक बन्दिनँ। त्यो पनि स्पष्ट गर्न चाहन्छु। उहाँ बन्नै सक्नुहुन्न भनेर मैले कहिले पनि भनेको छैन। तर अब चाहिँ नि घटनाक्रमले उहाँलाई एकातिर चाहिँ पार्यो। खास गरेर उहाँले संसद विघटन गरेपछि मैले राजीनामा दिएको हुँ। अब चाहिँ नि लोकतन्त्र खतरामा पर्न लाग्यो, म सहमत हुन सक्दैन भनेर मन्त्री पदबाट।
मन्त्री पदबाट राजीनामा दिनुभएको थियो,
अनि इतिहासले के देखायो भने त्यो हाउस डिजल्भ हुने बित्तिकै चाहिँ नि त्यसको 6 महिनापछि राजाले उहाँलाई पनि डिजल्भ गरेर टेक ओभर गर्यो।
टेक ओभर गर्नुभयो।
त्यसकारण चाहिँ नि त्यो त इतिहासको फ्याक्ट हो। त्यसै मलाई जो त्रास थियो त्यो त्रास चाहिँ नि सही साबित भयो होइन। त्यो घटनाक्रमले गर्दाखेरि हामी अलग अलग भयौँ, तर यसको अर्थ फेरि मर्ज गऱ्यौँ, फेरि एउटै पार्टीमा छौँ। उहाँलाई वरिष्ठ नेता भनेर चाहिँ हाम्रो पार्टीले भनिराखेका पनि छ। त्यसमा मिल्न नसक्ने, एउटा सहमतिमा आउन नसक्ने कुरो छैन। तर के भने जो एस्पिरेन्ट्सहरू छन्, जो आकाङ्क्षीहरू छन्,
होइन, जस्तो यहाँहरूले भन्नुभयो नि शेरबहादुर देउबाको सन्दर्भमा कुरा गर्दाखेरि उहाँले यो चाहिँ संसद विघटन गर्दा परिस्थितिले त्यस्तो बनाएको भए पनि तत्कालीन बाध्यात्मक राजनीतिको उपज हो भनेर भन्नेहरू पनि छन् नि। किनभने उहाँलाई पनि त्यो पछाडि राजाको टेक ओभर पछाडि उहाँलाई कुनै स्वतन्त्र छोडिएको थिएन।
होइन
सबभन्दा बढी हाउस एरेस्टदेखि लिएर निर्वाचनमा बस्नुपर्ने अथवा दुःख पाउने मध्येको उहाँ पनि एकजना नेता हुनुहुन्छ।
हो त, त्यही त होइन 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 साधारण सदस्य हाउस डिजल्भ भयो, हाउस डिजल्भ त पार्टीको सहमति बिना छैन।
पार्टीले उहाँलाई साधारण सदस्य पनि नरहने गरेर कारवाही गरेपछि एउटा बाध्यात्मक परिस्थितिको उपज हो नि।
हाउस डिजल्भ भयो, क्याबिनेटसँग परामर्श नगरिकन भयो। त्यसकारण म असहमत भएँ। मैले गल्ती गरे त होइन जस्तो लाग्छ।
तपाईँले गल्ती गरे त होइन।
इतिहासले मलाई सही नै ठान्दछ। त्यसपछि हाम्रो बाटो अलग अलग भयो भने फेरि हामी युनाइटेड भयौँ, रियुनाइटेड भयौँ, अहिले एउटै पार्टीमा छौँ होइन। पार्टी पनि उहाँको पार्टी पनि चाहिँ फेरि मर्ज भयो, एउटै पार्टीमा छौँ, उहाँलाई वरिष्ठ नेता भनेर भनेकै छ। त्यसो अब मिल्न नसक्ने र उहाँलाई मान्न नहुने भन्ने मैले प्रश्न गरेकै छैन होइन। तर उहाँले पनि अरू एस्पिरेन्टहरूलाई अरूलाई चित्त बुझाउन सक्नुहुन्छ भने म त्यसको लागि बाधक पनि छैन। म त एउटा नेता होस्, उहाँले अर्कोलाई मेरै नाममा चाहिँ सहमति गरे पनि हुन्छ, अथवा चाहिँ पौडेलजीको नाममा गरे पनि हुन्छ, अथवा फर that matter अर्को कुनै नेताको नाममा पनि गरे हुन्छ। त्यसमा चाहिँ नि त्यो सहमतिको सम्भावना पनि यदि छ भने त्यो पनि एक्सप्लोर गर्नुपर्छ। त्यो भएन भने चाहिँ नि सकेसम्म न्यूनतम कम उम्मेदवारहरू हुन् अनि त्यसले गरोस्।
भनेपछि जस्तो डाक्टर महत, जस्तो तपाईँले आफ्नो सन्दर्भमा जे विषयहरू उठान गर्नुभएको छ, अब रामचन्द्र पौडेल पार्टीको कार्यवाहक सभापति हुनुहुन्छ, उपसभापति हुनुहुन्छ, उहाँको पालो दिउँ, उहाँ खटिरा मान्छे हो, त्यस पछाडि त्यस्तै खटिराको मान्छे अर्को श्यामप्रसाद होला, उहाँलाई दिउँ, यस्तै गर्दै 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 गर्दा त तपाईँ त त्यतिकै रिटायर हुनुपर्ने परिस्थिति आउन सक्छ। तपाईँ उपयुक्त यति यो समयका लागि तपाईँको माग हो भने तपाईँले आफ्ना नाममा चाहिँ अरू धेरै मान्छेलाई कन्सेसनमा ल्याउन सक्ने कारण किन भएन?
सुन्नु न, कुरो के भने यो कुरो मैले पदलाई मात्रै यो राजनीतिको अन्तिम लक्ष्य कहिले पनि ठानेन।
त्यो नबुझ्या त्यहाँ कोही पनि छैन।
मुख्य कुरो देश सेवा हो। म यदि महामन्त्री योभन्दा अगाडि बन्न चाहेको भए म चाहिँ धेरै झगडा गरेर मेरो चाहिँ सबै कुरो गरेर म महामन्त्री योभन्दा अगाडि पनि बन्न सक्थेँ। तर मैले त्यो कहिले पनि गरिनँ, किनभने चाहिँ मेरो आफ्नो चाहिँ जो हैसियत छ, जो स्तर छ, त्यसलाई महामन्त्री हुँदा र नहुँदा कुनै पनि अन्तर पर्दैन। देश सेवा गर्ने हो, पार्टीको लागि काम गर्ने हो, त्यो म बाहिर बसेर पनि गर्न सक्छु, गरेँ। मैले तपाईँले देख्नु भएको छ, यो चाहिँ नि लडाकु समायोजनमा मैले चाहिँ राम्रोसँग काम गरेँ। यो चाहिँ नि जो द्वन्द्व हुँदा पनि मैले आफ्नो पार्टीको चाहिँ राम्रो वकालत गरेँ। राजाले टेक ओभर गर्दाखेरि चाहिँ नि सबले चाहिँ यो पार्लियामेन्ट्री पिरियड फेलियर हो भनेर भने मैले त्यत्रो किताब लेखेर विश्वको अगाडि चाहिँ डिफेन्स गरेँ। अनि पछि मेरै तथ्याङ्क लिएर सबले चाहिँ पार्लियामेन्ट्री पिरियडमा यति काम भयो, त्यो राजाले भनेको गलत हो, डेमोक्रेसी नै चाहिँ उत्तम व्यवस्था हो भन्ने ओपिनियन बनाउनु, त्यसले त्यति मद्दत गर्यो। त्यस कारण यो पद हुँदैमा चाहिँ ठुलो हुने र नहुने त केही पनि रहन्छ। कहिले पनि मैले मेरो पद, मैले अर्थमन्त्रीको हैसियतले चाहिँ नि कति काम गरेँ यहाँहरू सबले देख्नु भएको छ। त्यसकारण पदलाई मात्रै अन्तिम बिन्दु, अन्तिम लक्ष्य मैले कहिले पनि मानेन। पालै आउनुपर्छ भन्ने पनि छैन, बिचबाट जम्प गरेर पनि चाहिँ कोही करिस्मेटिक नेता पनि आउन सक्छ।
हो, त्यस्तो करिस्मेटिक डाक्टर रामशरण महत जसले चाहिँ भनौँ न अन्तर्राष्ट्रिय जगतले रेनाउन गरेका छ, संसारले चिनेको छ, विदेशी भनौँ न अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूसँग तपाईँले काम गर्नुभएको छ, देशको विकासमा जे जति भूमिका छ त्यो तपाईँकै कारणले हो भन्ने मान्छेहरू पनि छन्।
त्यसकारण चाहिँ नि
आज जे भइरहेछ, अब यस्तो बेला चाहिँ पालो कुरेर किन बस्ने, जम्प गर्नका लागि तपाईँलाई कसले रोक्यो? किनभने जुन तपाईँको भिजन छ, देश विकास गर्न सक्ने क्षमता छ, त्यसको युटिलाइज त तपाईँ जब पदमा पुग्नुहुन्छ अथवा नेतृत्वदायी भूमिकामा पुग्नुहुन्छ तब मात्रै तपाईँलाई त्यो प्राप्त हुने हो।
होइन,
नभए त तपाईँको बाहिर एकाडेमिक लेभलबाट त जे गरे पनि भयो,
मैले भने नि अब यो के भने पोलिटिक्स, मैले अगाडि नै तपाईँलाई भनिसकेँ, यो पोलिटिक्सको यो चाहिँ बाटो भनेको अत्यन्त रफ टम्बल छ, घात प्रतिघात होइन चाहिँ नि यो अनेक अनेक हुन्छ त्यहाँभित्र।
राजनीतिमै लागिसकेपछि जोगी बन्ने कुरा पनि भएन।
त्यो गेममा चाहिँ नि पारङ्गत पनि हुनुपर्छ, त्यो गेममा पारङ्गत पनि हुन्छ। मेरिटमा मात्रै कोही चाहिँ नेता बन्न सक्दैन। अब मलाई भन्न ठान्नुहोस्, होइन भन्न
आफूलाई के त्यसमा पारङ्गत छैन भन्नु खोज्नु भयो? तर मान्छेहरू त भन्छन् कि यो खालको घात प्रतिघात यी लगायतका भनौँ न जुन अप्ठ्यारा बाटाहरूका सन्दर्भमा राजनीतिभित्रका महत्त्वपूर्ण खेलाडी मध्येको तपाईँ पनि एकजना हो, तपाईँलाई त्यो राम्रो जानकारी छ भन्छन्।
होइन होइन, अब आफ्नो आफ्नो विश्लेषण हो, आफ्नो आफ्नो सोच्ने हो। तर मेरो आफ्नो मेन कुरो त मेरो इनर इन्स्टिङ्क्टले के भन्छ, मेरो दिमागले के सोच्छ, यसमा होमिनु उचित हो होइन, त्यो त अल्टिमेटली आफ्नो विवेकले निर्णय गर्ने हो नि। आफ्नो विवेकले निर्णय गर्ने, विवेकले जे सही देख्यो मैले त्यही गरेँ।
होइन, आजसम्म तपाईँ त्यही होमी त राख्नु भएको थियो, त्यो खेलभन्दा त्यो रिङभन्दा बाहिर हुनुहुन्थ्यो र
होइन होइन अहिले होइन, छैन छैन, खेलभित्रै छु मैले भने। मैले अहिले किन सभापतिको लागि चाहिँ नि म पनि तयार छु, म उपयुक्त व्यक्ति हुँ भनेर मैले आफूलाई किन प्रस्तुत गरेँ त? त्यो खेलमै नभएको भए। तर त्यो खेलको कुन हदसम्म जाने, कुन पोइन्टमा गएर चाहिँ एनफ is enough, म यसमा छैन भन्ने अथवा त्यसभन्दा अगाडि बढ्ने, त्यो पोइन्ट चाहिँ नि आइसकेको अवस्था छैन। त्यही कुरा हो।
केही समय कुर्नै पर्ने भयो,
कुर्ने त अब समयले अब अन्तिम बखतमा जबसम्म तपाईँको चाहिँ यो उम्मेदवारी मनोनयन र विथड्र गर्न समाप्त हुँदैन तबसम्म चाहिँ नि सबै सम्भावनाहरू खुला छन्।
उम्मेदवारी मनोनयनको कुरा हुन्छ भने अलि तपाईँका मतदातालाई अथवा नेपाली कङ्ग्रेसको राजनीतिसँग नजिकबाट चिन्ने अथवा वाच गर्नेहरूलाई बताइदिनुहोस् कि तपाईँ हुँदा के के कारणले काङ्ग्रेस उत्कृष्ट हुन्छ र त्यसका माध्यमबाट देशलाई सेवा गर्न सक्नुहुन्छ।
म हुँदाखेरि चाहिँ नि के भने, एक अबको चुनौती भनेको विकासको चुनौती हो, आर्थिक समृद्धिको चुनौती हो। मेरो होल एटेन्सन, मेरो पुरा चाहिँ नि ध्यान, मेरो चाहिँ नि सङ्कल्प भन्नुहोस्, कमिटमेन्ट भन्नुहोस्, इकोनोमिक डेभलपमेन्ट हो। मलाई लाग्छ हाम्रो देशमा राजनीति अति भयो, हरेक ठाउँमा राजनीति भयो। अहिले त सिभिल सर्भिसमा पनि राजनीति, पब्लिक कर्पोरेसनमा राजनीति, उद्योग वाणिज्यमा राजनीति, उपभोक्ता समितिमा राजनीति, विद्यालय व्यवस्थापन समितिमा राजनीति, वन उपभोक्ता समितिमा राजनीति।
It is enough. अब
There is too much of politics here. त्यो जहाँ बढी राजनीति हुन्छ इकोनोमी साइड लाइनमा जान्छ। अरू मुलुकको अनुभवले त्यही देखाएको छ। महबुब अल हकले हामी चाहिँ किन साउथ एसियन्सहरू पछाडि पऱ्यौँ र इस्ट एसियन्सहरू किन अगाडि बढे, समृद्धशाली भए भन्दाखेरि ऊ के भन्छ भने साउथ एसियामा priority number 1 is politics, priority number 2 is politics, priority number 3 is politics.
number 3 also priority
अनि इस्ट एसियामा priority 1, priority 2, priority 3 all economy, कसरी समृद्धि दिने।
1 2 3
अब त्यसकारण हाम्रो सारा फोकस समृद्धिको बाटो र विकासको बाटोतिर नजाने हो भने हामी समृद्धिका यी सस्ता भाषणले केही पनि गर्दैनौँ। अब मन्त्रीहरूका भाषण सुनिन्छ, हुन त म पनि मन्त्री नै हुँ, मैले पनि कतिपय भाषण गरेँ, ठिक गरेँ बेठिक गरेँ, त्यो मूल्याङ्कनको कुरो हो। त्यो त थोत्रा बहस र थोत्रा भाषण र अत्यधिक राजनीतिले चाहिँ नि देशलाई अगाडि बढाउँदैन, पछाडि धकेल्छ। त्यसकारण म चाहिँ नि यो समृद्धिको बाटो, विकासको बाटो, त्यसमा समर्पित भएको एउटा राजनीतिज्ञ हुँ। कहिलेकाहीँ चाहिँ नि मलाई यो समूहमा कहिलेकाहीँ मलाई मिसफिट पनि भन्छन्, यो बढी प्रोफेसनल कुरो गर्छ, यो बढी चाहिँ नि आर्थिक कुरो गर्छ भनेर पनि भन्छन् कतिपय साथीहरू, होइन, मेरा हितैषी साथीहरू पनि। त्यसकारण अब देशको चुनौती यदि आर्थिक चाहिँ नि समृद्धि नै हो भने त्यसको नेतृत्वको लागि म सबैभन्दा उपयुक्त व्यक्ति हुँ। अर्को मेरो ट्र्याक रेकर्ड हेर्नुहोस्, जुन जुन मैले जिम्मेवारी पाएको छु सरकारमै रहँदा पनि, राष्ट्रिय योजना आयोगको उपाध्यक्ष हुँदाखेरि आठौँ योजना आयो, आठौँ योजनाले पनि इपोक मेकिङ हो त्यो, धेरै म्यासिभ चेन्जेसहरू त्यसले गर्यो। त्यसले गर्दाखेरि जुन सुधारहरू हामीले ल्यायौँ त्यही सुधारले गर्दाखेरि अहिलेसम्म अर्थतन्त्र टिकेको छ र यत्रो क्राइसिसमा पनि अर्थतन्त्रले धानेर बसेको छ। वैदेशिक सहायताप्रतिको निर्भरता हाम्रो घटेको छ र सामाजिक क्षेत्रमा प्रगति भएको छ र चाहिँ नि हाम्रा इन्फ्रास्ट्रक्चरमा केही न केही चाहिँ नि विकास भएको छ। यत्रो लामो द्वन्द्व, राजनीतिक अस्थिरता, यी अनुशासनहीनता, बन्द, हडताल, आन्दोलन, तोडफोडको अवस्थामा राष्ट्र कसरी अगाडि बढ्न सक्छ? तर त्यसो हुँदाहुँदै पनि केही एचिभमेन्ट हामीले गऱ्यौँ। त्यसको लागि म मात्रै होइन, त्यस बखतका अरू साथीहरू हुनुहुन्छ, हामी सब टिम मिलेर चाहिँ नि एउटा सुधारको चाहिँ नि एउटा चरण सुरु गरेको र त्यसलाई अगाडि लाने, इकोनोमिक डिसिप्लिन मेन्टेन गर्ने, सुशासन कायम गर्ने, त्यसको लागि मलाई अनुभव पनि छ, ज्ञान पनि छ, त्यसको लागि इन्टरनेसनल एक्सपोजर पनि छ, त्यसको लागि पनि म उपयुक्त हुँ। अर्को कुरो, वैदेशिक सहायता जुटाउने अथवा वैदेशिक सम्बन्ध विकसित गर्ने इन्टरनेसनल एक्सपोजर छ। विदेशीहरूलाई म सिधा आँखा जुदाएर तिमीहरूको यो गलत हौ भनेर चाहिँ मैले कतिपय भनेको छु। यहीँका इन्टरनेसनल कन्फरेन्सहरूमा हामीलाई गाली लगाउँदा, गाली गर्दाखेरि, आलोचना गर्दाखेरि उनीहरूलाई ठाडै भाषामा चाहिँ नि उनीहरूलाई गाली गरेको छु, काउन्टर गरेको छु। त्यस बखतमा यो नेपाल डेभलपमेन्ट फोरम लगायतका कतिपय फोरमहरूमा कतिपय पत्रकार साथीहरूले अब्जर्भ गर्नुहुन्थ्यो, मलाई भन्नुहुन्थ्यो। र इमान्दारीकै कुरो गर्ने हो भने, पोलिटिकल पृष्ठभूमिकै कुरो गर्ने हो भने 14 वर्षको उमेरमा जेल गएको हुँ, सुरुमा पटक पटक जेल गएको छु, सधैँ डेमोक्रेसीको लागि लडाइँ गरेको छु, केही वर्ष युएनमा काम गरेर युएनको अनुभव र इन्टरनेसनल एक्सपोजर पनि प्राप्त गरेको छु। यी सबै कारणले गर्दाखेरि, इमानका कारणले गर्दाखेरि र चाहिँ यी सबै अलि मैले भने कारणले गर्दाखेरि यो नेतृत्व लिनको लागि उपयुक्त व्यक्ति चाहिँ नि म हुँ। त्यसकारण मेरो दाबी यसै निम्ति छ।
र जस्तो यहाँले उल हकको प्रसङ्ग कोट्याउनु भएको थियो, उहाँकै कुरालाई भनेर भन्ने हो भने अब समृद्धिको बाटोतर्फ मुलुक लैजाने हो भने प्रायोरिटी 1, 2, 3 यो समृद्धिकै एजेन्डा हुनुपर्छ। यदि काङ्ग्रेसमा तपाईँ सभापति बन्नुभयो भएन, जे अब अर्को कोही व्यक्ति सभापति बन्नुभयो भने पनि त्यसमा चाहिँ समृद्धिको एजेन्डाका लागि पुसअप गर्नुपर्ने, ब्याकअप गर्नुपर्ने त तपाईँले नै हुन आउँछ फेरि।
हो।
यदि त्यसो हो भने तपाईँलाई चाहिँ काङ्ग्रेसले किन अगाडि बढाउनु देश विकासका लागि काङ्ग्रेस इमान्दार छ भने?
होइन, सुन्नु न, यसकारण what is politically right may not always be economically correct.
right
What is economically justified may not be politically justified. कहिलेकाहीँ राजनीतिमा जो सही देखिन्छ अर्थव्यवस्थामा सही देखिँदैन, अर्थव्यवस्थामा जो सही देखिन्छ राजनीतिमा सही देखिँदैन।
नहुन सक्छ।
यसको कन्ट्राडिक्सन पनि छ। त्यसै कारण धेरै जस्तो पपुलिस्ट लिडरहरू चाहिँ नि आखिर राजनीतिमा क्याप्चर किन गर्छन्? पपुलिजमले। डेभलपमेन्टप्रति जो समर्पित छ त्यसले पपुलिस्ट कुरा गर्न डराउँछ। मलाई पपुलिस्ट कुरा गर्न त्यति बिना मन लाग्दैन। जो हुन सक्ने कुरा पो गर्नु, नहुन सक्ने कुरो एउटा सपना बाँडेर चाहिँ नि सस्ता चाहिँ कुराहरू गरेर जनतालाई डेलिभर गर्न सक्ने serious economic development is serious matter. यो हल्का हल्का फुल्का कुरा होइन। यसलाई सारा राष्ट्रलाई समर्पित गराएर एउटा चाहिँ नि उद्देश्यमा चाहिँ नि त्यसलाई ओरिएन्ट गराउनुपर्छ, इन्टरनलाइज गर्नुपर्छ। त्यो हो। त्यस कारण चाहिँ मैले भने नि यी सबै पक्षहरू पनि छन्।
भरा चाहिँ जस्तो अब यो दशकौँ दशकको राजनैतिक पृष्ठभूमि, अहिलेको चाहिँ आर्थिक सन्दर्भमा पनि यो 48 सालदेखि यता निरन्तर आर्थिक विषय र अरू थुप्रै विषयमा नेतृत्वदायी भूमिका यहाँले निर्वाह गर्नुभएको छ। के निष्कर्षमा पुग्नु भएको छ भने चाहिँ यो राजनीति त्यति सजिलो विषय रहेनछ, अथवा चाहिँ जनताको बिचमा पपुलर हुनका लागि मेरिट लिस्टमा उत्कृष्ट हुँदाहुँदै आर्थिक विषयको नलेज सबभन्दा बढी हुँदाहुँदै पनि तपाईँको कार्यकर्ता पङ्क्तिमा पार्टीभित्र पपुलर हुन नसक्नुको कारण पपुलर हुनुहुन्न भन्ने पनि आरोप छ। तपाईँले पनि अघि स्वीकार्नुभयो कि अरूसँग सहज रूपमा प्रस्तुत हुन सक्नुहुन्न, बढी प्रोफेसनल कुरा गर्न रुचाउनुहुन्छ। त नेपालको राजनीतिमा जो फर्स्ट म्यान अथवा जसले कब्जा जमाउँछ त्यसको शैली त अलि भिन्न छ नि।
होइन, त्यसो होइन, बिल्कुलै त्यो प्याटर्नमा छैन होला, तर त्यो पनि होइन। अहिले कार्यकर्ताको बिचमा सोध्नुहोस्, जसरी मैले अहिले रिकग्निसन पाएँ, सही मान्छे त यो रहेछ भन्ने भावना पनि अहिले व्यापक छ। किनभने सुरुमा चाहिँ हल्का फुल्का कुरा नगर्ने, चाहिँ सिरियस कुरा गर्ने हुँदाखेरि सुरुमा चाहिँ यो मान्छे ठिक छैन, राजनीतिमा फिट हुँदैन कि भनेर भन्थे। तर पछि पछि आफ्नो क्रेडिबिलिटी देखिसकेपछि सही त यही रहेछ। त्यसकारण अलिकति चाहिँ अप्ठ्यारो कुरो गर्नलाई, कठिन कुरो गर्नलाई सुरुमा पपुलर हुन गाह्रो होला, तर त्यो एस्टाब्लिस हुँदै गइसकेपछि त्यसको एक्सेप्टेबिलिटी, स्वीकार्यता पनि बढ्दै जान्छ। न त मैले एउटै निर्वाचन क्षेत्रबाट चार चार पटक किन जित्ने?
चुनाव जित्नु भएको छ।
यो अरू चाहिँ चार पाँचजना नेता बाहेक चाहिँ अरू कसैले पनि लगातार एउटै निर्वाचन क्षेत्रबाट चाहिँ कसैले पनि विजय हासिल गरेको छैन। त्यस कारण यो होइन कि चाहिँ म कार्यकर्ताको बिचमा लोकप्रिय छैन भन्ने कुरो हुँदै होइन। अहिले मेरो लोकप्रियता हेर्ने हो भने तल्लो स्तरका कार्यकर्ताहरू आफू सरहकामा चाहिँ नि नहोला, किनभने त्यहाँ त प्रतिस्पर्धा हुन्छ, तर तल्लो स्तरको कार्यकर्ताको बिचमा जाने हो भने धेरैले मेरो नाम लिन्छन्, अधिकांशले मेरो नाम।
त्यसो भए त भोट त तल्लो स्तरकै कार्यकर्ताले हाल्छ नि, आफू स्तरकाले त कहाँ भोट हाल्छन् त?
ठिक हो, त्यसो भए त म जित्दै आएको पनि छु है।
होइन, महाधिवेशनमा जानका लागि तपाईँले ढिलो आफूलाई प्रस्तुत गर्नका लागि अरूलाई किन कुरिराख्नु भएको त त्यसो भए?
होइन, अरूलाई कुर्या होइन, यहाँ त अलिकति सपोर्ट बेस पनि त आफूलाई सहयोगीहरूको जमात पनि त तयार पार्नु पऱ्यो। कमसेकम माथिल्लो लेभल, माथि हेर्दाखेरि माथि को को छ यसको साथ तलको लेभलको हेरिराखे आउँदैन मान्छेले।
त्यसो अवस्थामा चाहिँ यदि त्यस्तै पर्यो, तपाईँले कम्प्रोमाइज गर्नै पर्यो भने डाक्टर रामशरण महतलाई यो महाधिवेशन पछाडि नेपाली कङ्ग्रेसको कुन ठाउँमा हामीले देख्छौँ?
तर अर्को सुन्नु न, अर्को यसैसँग सम्बन्धित कुरो के हो भने अहिले पार्टीको अध्यक्ष हुने बित्तिकै सबै कुरो चाहिँ ऊ नेता र नेतृत्व गरिहाल्ने नगर्ने भन्ने कुरो होइन। यो नै अन्तिम बिन्दु होइन। अवसरहरू विभिन्न पटक पटक आउँछन्, इतिहासले कसलाई कहाँ पुर्याउँछ केही भन्न सकिँदैन। मैले स्ट्रेट लाइनमा जाँदैन भने नि, अहिले पालो नआउँदैमा, अहिले अथवा अहिले अध्यक्ष नहुँदैमा चाहिँ सबै डुबिहाल्ने पनि होइन, र अहिले हुँदैन भन्ने सम्भावना पनि छैन। अहिले हुन सक्ने सम्भावना अहिले पनि चाहिँ मेरो नाममा पनि कन्सेन्सस बन्न सक्ने सम्भावना मैले अहिले पनि देखेको छु। अहिले नहोला, भएन भने निर्वाचन लड्न गइएला, अथवा निर्वाचन लडिएन भने पनि अरू अवसर आउला। आखिर देश सेवा गर्ने भन्ने अथवा भोलि प्रधानमन्त्री नै हुने कुरो छ भने पनि चाहिँ नि यसले रोक्दैन,
अध्यक्ष हुनुपर्छ भन्ने छैन भने तपाईँलाई संसदीय दलको नेता बनाएर अरूलाई सभापति बनाउने भन्ने जुन बहसहरू पनि हामीले सुन्यौँ, त्यस्तो सम्भावना पनि जीवित छ।
जरुरी छैन। त्यो सम्भावनालाई पनि रुल आउट गर्न, त्यो सम्भावना पनि डेफिनेटली छ, किन छैन? त्यस कारण मैले भने नि सम्भावना, विभिन्न सम्भावनाहरू छन्। त्यस कारण पार्टी अध्यक्ष हुनु नै जीवनको अन्तिम लक्ष्य पनि होइन, बिन्दु पनि होइन। देश सेवा गर्नको लागि, देशको नेतृत्व गर्नको लागि अन्य अवसरहरू पनि चाहिँ नि आउन सक्छन्, आउनेछन्, त्यसमा म विश्वास गर्छु। र अल्टिमेटली अलिकति डेस्टिनीको कुरो पनि हो, कहाँ जानु छ भन्छन् नि, अलिकति कता कता मलाई त्यसमा पनि विश्वास लाग्छ। र मैले जहिले पनि चाहिँ भन्ने गर्छु चाहिँ आफ्नो कर्म गर्दै जाने हो, कहाँ कहाँ पुर्याउनु चाहिँ छ भगवान्ले चाहिँ पुर्याउँदै जान्छ।
डाक्टर साहब, हाम्रो कार्यक्रममा सहभागिता जनाउनु भयो, महत्त्वपूर्ण विचारहरू राख्नुभयो, यहाँलाई धेरै धन्यवाद छ र महाधिवेशनको शुभकामना पनि।
मेरो पनि धन्यवाद महावीरजी। हस्, धन्यवाद।
हस् दर्शकहरू, उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता एवं पूर्व अर्थमन्त्री डाक्टर रामशरण महत, जोसँग हामीले आसन्न नेपाली कङ्ग्रेसको 13औं राष्ट्रिय महाधिवेशन र त्योसँग जोडिएका तमाम विषय, नेतृत्व चयनका सन्दर्भ र मुलुकको विकासका एजेन्डाहरू पनि हामीले समावेश गर्यौँ। यी विषय समावेश गरेर कुराकानी गर्यौँ। भोलि नयाँ विषय र पात्रहरूका साथ यो कार्यक्रमको अर्को श्रृङ्खला लिएर हामी फेरि उपस्थित हुनेछौँ। आजका लागि यो कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।